एउटा परिवार बन्नका लागि छ नि, एउटा परिवार बन्नका लागि घरमा बाबा आमा छोरा छोरी, अब बाबा आमाको दाजुभाइहरू, अङ्कल आन्टीहरू के के भन्नुहुन्छ होइन, छोराछोरी भतिजा भतिजीहरू सबै मिलेर एउटा राम्रो परिवार बन्छ। त्यही भएर हामी आफू मात्र बनेर कहिले पनि हाम्रो समाज बन्दैन। म खाउँ मैलाउँ सुख शयल बामो जमगरौँ महासो मैनाचु अरू सब मरुन दुर्बलहरू। भनी दारहा धस्ने अबुझ सठदेखि छकपरी चिता खित्का छोडी अभयसित हाँस्यो मरिमरी। मैले खान पाए हुन्थ्यो, मैले लगाउन पाए हुन्थ्यो, म जस्तै मै मात्र सुखभोगी आनन्ददायी भए हुन्थ्यो भन्ने खालको भाव रह्यो भने समाजमा एउटै व्यक्ति मात्र सम्पन्नशाली, अरू सबै निर्बलिया भयो भने त्यो सम्पन्नताको कुनै काम हुन्छ त? हुँदैन। त्यही भएर आफूसँगै अरूलाई पनि जगाउने काम, आफूसँगै अरूलाई पनि श्रेष्ठताको गतितर्फ अगाडि बढाउने काम, आफूसँगै अरूलाई पनि सम्पन्नतातर्फ अगाडि बढाउने काम गर्न सकियो भने समभाव र समदृष्टिका साथमा समाज बढ्दै बढ्दै जान्छ। त्यो सफलता अत्यन्त आनन्ददायी सफलता हुन्छ। त्यही भएर आफू मात्र राम्रो भएर हुँदैन है, सबैलाई राम्रो बनाउने, सबैभित्र त्यो भाव छर्ने खालको करुणा छर्ने काम गर्नु पर्यो। धनी एकजना मात्र भयो भने त्यो धनको सदुपयोग गर्नै जान्दैन त्यसले। त्यही भएर सबैलाई धनी बनाउने, राम्रो सबै बन्ने, असल सबै बन्ने, त्योतर्फ हामी क्रियाशील हुनु पर्यो। म मात्र राम्रो भएर हुँदैन, मैले मेरा साथीभाइलाई पनि असल बनाउनु छ, मैले मेरो छिमेकीलाई पनि असल बनाउनु छ, मैले मेरा दाजुभाइलाई पनि असल बनाउनु छ। पहिले त्यो सुरुवात मैले मेरै घरबाट गर्नु छ भन्ने खालको भाव जगाउनुहोस्। घरमै व्यवस्थापन गर्न जानिएन र म बाहिर बाहिर लाग्छु, अरूलाई बनाउँछु भन्न थाल्यो भने अरूले पत्याउँछन् त? पत्याउँदैनन्। अब यो ज्ञान हस्तान्तरण कार्यक्रम मार्फत जे हजुरले प्राप्त गर्नुहुन्छ नि त्यसको थालनी आफ्नै घरबाट सुरुवात गर्नुहोस्। आफ्नै घरबाट, आफ्नो घरमा यसलाई प्रयोग गर्नुहोस्। अनि आफूले पाए जस्तै आफ्नो दाजुभाइ दिदीबहिनी आमा बुवाका बिचमा साटासाट गर्नुहोस्, छलफल चलाउनुहोस्। अझै यहाँ नपाएको चिज पो यो छलफलले घर गइसकेपछि पाउनुहुन्छ कि होइन? बादे बादे जायती तत्त्वबोध, छलफल गरेपछि निष्कर्ष निक्लन्छ। दधी मन्थन गऱ्यो भने घिउ निक्लिन्छ, दही मथेपछि होइन? दुधमा घिउ छ भनेर देखिन्छ त? देखिँदैन। जब दुधलाई दही बनाइन्छ, मन्थन गरिन्छ अनि घिउ निक्लन्छ। त्यस्तै छलफल चर्चाहरू, एक आपसमा वाद विवादहरू चलाइरहनुपर्छ, सकारात्मक शक्ति पाउनका लागि, सकारात्मक ऊर्जा प्राप्तिका लागि। त्यो छलफल घरमा पनि चलाउने गर्नुहोस्, बाबा आमाका बिचमा। के थाहा छोराछोरीसँग आनन्दसँग गफ लाउने इच्छा पो छ कि बाबा आमालाई? कति दिन भयो होला गफ नलाएको, सम्झिनुहोस् त। कति समय भयो होला राम्रोसँग गफ गरेर नबसेको। घर जाने बित्तिकै आमा भान्सामा, बाबा आफ्नो काममा, छोराछोरी मोबाइल लिएर एउटा कुनामा, सकियो। त्यही भएर छलफल गर्नुपर्छ, बसेर एक आपसमा आफ्ना कुरा राख्ने, बाबा आमाको कुरा सुन्ने अभ्यास गर्नुपर्छ। आफूले जानेको कुरा आफ्ना भाइ बहिनीहरूलाई सुनाउने काम गर्नुपर्छ। अनि म ठुलो हुँ, म मात्र ज्ञानी छु भन्ने भावलाई हामीले हटाएर राम्रो कुरा आफूभन्दा सानोबाट पनि मिल्छ कि भनेर जिज्ञासु बन्नुपर्दछ। यो भाव, यो विचार, यो मार्ग हामीले अपनाउन सक्यौँ भने हर पल हर क्षण हामीले कहीँ न कहीँबाट ज्ञान पाइरहेका हुन्छौँ, ज्ञान मिलिरहेको हुन्छ। अत्यन्त जिज्ञासु बनिरहनु पर्यो। त्यति गर्न सक्यौँ भने हामी आएको पनि सार्थक भयो, होइन? यो कार्यक्रममा सहभागी भएको पनि सफल रह्यो। अब खाने सुत्ने बस्ने त घरमा पनि गरिएकै हो, होइन? त्यतिलाई मात्र त आइएको होइन। त्यही भएर मैले केही सिकेर जानु छ, त्यो सिकेको चिज ल्याएर मैले समाजमा सम्प्रेषण गर्नु छ, राष्ट्रका लागि म एउटा योग्य नागरिक बन्नु छ, आवश्यकता परेका ठाउँमा आफूलाई म उभ्याउन सक्ने बन्नु छ। त्यही भएर यी नै विधालाई अपनाएर मैले केही न केही परिवर्तनको मार्गलाई अगाडि बढाउनु छ। यो भाव लिएर जिज्ञासु बनेर यहाँहरूले यो कार्यक्रमलाई अत्यन्त आफूलाई सफलीभूत बनाएको महसुस गर्नु पर्यो।
यति भयो भने हाम्रो जीवन सँगै हजुरहरूको जीवन पनि सार्थक बन्दछ। नभए अब हामी जस्तै गुरुहरू बिहान पनि गुरुहरू आउनुभयो, अब यहाँ सरहरूको आगमन भइरहन्छ, धेरै कुराहरू बताइरहनुहुन्छ, सुनिन्जेल सुन्ने, गेटबाट बाहिर गएपछि खोइ के कुन्नी, अनि सकिएपछि घरतिर कुद्ने भयो भने त मजा आउँदैन नि, हुन्छ त? त्यसलाई मनन गर्नु पर्यो। सबै कुरा सबै बुझ्न सकिन्छ भन्ने पनि छैन। अनि हजुरहरूको सुन्ने समय रहन्छ नि, विश्रामको समयमा एक आपसमा जाने बुझेका कुराहरू छलफल पनि गर्ने गर्नु पर्यो। आफू ग्रहण गर्न सक्ने बन्न सकियो भने, सुन्न सक्ने बन्न सकियो भने धेरै चिज प्राप्त गर्न सकिन्छ। सम्भवतः कम बोल्ने, धेरै काम गर्ने बन्नु पर्यो। मैले भन्ने गर्छु, हाम्रो देशमा सबैभन्दा धेरै हुने काम भनेको के हुन्छ? हजुर, खाने काम धेरै हुन्छ। कामकाज केही छैन, खाएको खाए। कति पुग्या हेर्नुहोस् त, घरमा उस्तै पऱ्यो भने एकजना काम गर्ने हुन्छौँ, खाने मान्छे धेरै हुन्छ, होइन? अनि खायो सकियो, त्यसपछि अर्को काम के हुन्छ? मिटिङ हुन्छ नि, मिटिङ। यो चाहिँ घर परिवारलाई हेर्ने हो भने बाको मिटिङ, आमाको मिटिङ, छोराको मिटिङ, छोरीको मिटिङ, कहाँ हो कहाँ मिटिङको मिटिङ। फेरि त्यसको उपलब्धि के हो थाहै छैन। अनि अर्को के हुन्छ? अर्को काम छ नि, अर्काको खुट्टा कसरी तान्ने, के कसरी पछार्ने, त्यसको कुरा कसरी काट्ने, यो चाहिँ धेरै हुन्छ। इटिङ, मिटिङ र चिटिङ, बुझ्नुभयो? कामकाज केही छैन, खाएको खाइ गर्ने हाम्रो नेपालमा धेरै हुने। त्यही भएर खाने कति भनेर विचार गर्नु पर्यो। अर्को उपलब्धि केही छैन, मिटिङ बस्न नछोड्ने, अनि चिटिङ गर्ने धेरै, त्यसलाई कसरी पछार्ने होला, होइन? त्यो राम्रो भयो, त्यसले सफलता लियो, त्यो अगाडि बढ्यो, त्यसलाई तल झारेर म कसरी अगाडि बढ्ने होला? यो हाम्रो देशमा भएको कमजोरी यति नै हो। यसलाई चाहिँ हामीले दोहोऱ्याउन हुँदैन, यो सङ्कल्प गर्नुहोस्। कामकाज छैन कम भने खाना पनि घटाउनु पर्यो, बुझ्नुभयो? मोबाइल धेरै चलायो भने त्यसले चार्ज खोज्छ, कम चलायो भने चार्ज खोज्छ त? खोज्दैन नि। त्यही भएर कामै गरेका छैन भने आहार पनि घटाउनु पर्यो, है, आहार सन्तुलित बनाउनु पर्यो। अर्को उपलब्धि केही हुँदैन भने मिटिङ बस्नु छोड्नु पर्यो। उपलब्धि हुन्छ भने मात्र मिटिङ बस्ने हो र अर्कालाई तल झार्ने त्यो कोसिसमा लाग्न भएन। त्यसो गर्दा गर्दै आफै तल झरेको थाहै छैन। त्यही भएर अरूलाई साथ दिने काममा लाग्नु पर्यो। आफूले गर्न सकिँदैन भने राम्रो काम अरूले गरे पनि त्यो मैले गरेको काम हो भन्ने भावका साथमा सहयोगी बन्ने प्रयत्न गर्नु पर्यो। सहयोगी दिने वातावरण सृजना गर्नु पर्यो। अरूको सहयोगी भूमिका खेल्ने त्यो काममा लाग्नु पर्यो। यी तिनवटा चिजमा हामी सुध्रिन सक्यौँ भने राम्रो हुन्छ। त्यसको नतिजा त राम्रै राम्रो आउँछ। अनि यो पाँचवटा लक्षण अन्तर्गत पनि पर्छ, स्वल्पहारी, थोरै खाने अन्तर्गत पनि पर्छ है।